ओम शान्ति, नमस्कार। ब्रह्मकुमारीको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण महानुभावमा यहाँहरूलाई हार्दिक ओम शान्तिको न्यानो अभिवादन। आदरणीय आत्मछन्, हामीले सनातन संस्कृतिमा धेरै शास्त्रहरूबाट धेरै कुराहरू हामीले सिक्छौँ। त्यसमा भएका दृष्टान्तहरू, त्यसमा भएका कथाहरूसँग मानव जीवन सदा सफल हुने कुरामा विभिन्न कथाहरू गाँसिएको हामी पाउँछौँ। त्यसै अन्तर्गत हामीले भागवत पुराणमा सुन्छौँ, एउटा अति नै रोचक प्रसङ्ग आउँछ कि भक्ति, ज्ञान र वैराग्य तीनटा सदस्यहरू थिए, जसमा भक्ति आमा थिइन् भने ज्ञान र वैराग्य दुईटा सन्तान थिए, दुईटा छोरा थिए। र भनिन्छ कि भक्ति जहिले पनि भर्खरकी थिइन्, जहिले पनि उनको कहिले पनि वृद्ध अवस्था आएन, जहिले पनि उनी भर्खरको जवान देखिने र वैराग्य र ज्ञान उनका जुन सन्तान थिए उनीहरू वृद्ध भए, परिपक्व भए भन्ने प्रसङ्ग आउँछ। वास्तवमा शास्त्रमा भएका कुराहरूको रहस्यलाई हामीले बुझ्दाखेरि आध्यात्मिक दृष्टिकोणबाट भक्ति मार्गमा भएका, शास्त्रमा भएका रहस्यहरूलाई रहस्य उद्घाटन गर्ने कार्य आध्यात्मिक मार्गले गर्दछ। यसैले यस दृष्टान्तलाई पनि हामीले आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि वास्तवमा यो भक्ति आमा सधैँ जवान भइरहने र छोराहरू ज्ञान र वैराग्य वृद्ध हुने यो के रहेछ त, यसको बारेमा हामीले यसको भावार्थ, यसको रहस्य हामीले आज बुझ्नेछौँ। वास्तवमा भक्ति अर्थात् भावनाले गरिएको कुनै पनि कार्यलाई भक्ति भनेर भनिन्छ। भक्तिमा दान, पुण्य, यज्ञ, तप, तपस्या विभिन्न कुराहरू आउँदछन् र भक्तिलाई समग्र हामीले जोड्दाखेरि भक्ति 9 प्रकारले गर्न सकिन्छ, जसलाई नवधा भक्ति भनेर भनिन्छ। नवधा भक्तिमा मानवले आफ्नो 9वटा जुन इन्द्रियहरू जुन छन्, 9वटा द्वारले बनेको जुन हाम्रो शरीर छ, शरीरको हरेक इन्द्रियहरूले शरीरका हरेक पक्षबाट गरिने जुन भक्ति छ त्यसलाई नवधा भक्ति भनेर समग्र एउटा नामको संज्ञा दिएको छ। जसमा नवधा भक्तिमा सर्वप्रथम हामीले श्रवण गर्ने जति जुन भगवानको या जुन देवताको हामीले प्रार्थना गर्छौँ या जुन देवतालाई जसले इष्टदेव मानेर पूजा अर्चना गर्नुहुन्छ उहाँको बारेमा अत्यधिक मात्रामा महिमा सुन्ने अर्थात् श्रवण गरिरहने, सुनिरहने एउटा भक्तिको एउटा मार्ग छ। त्यसलाई श्रवणबाट पनि भगवानलाई या देवतालाई खुसी बनाउन सकिन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसै गरेर कीर्तन अर्थात् जुन इष्टदेवलाई हामीले ध्यान गर्छौँ, जुन इष्टदेवलाई हामीले श्रद्धा या मान्दछौँ उहाँको बारेमा कीर्तन गर्ने। कीर्तन अर्थात् उहाँको राम्रो कार्यहरूको गायन गर्ने, प्रशंसा गर्ने, उहाँको स्तुति गर्ने कि यस्तो राम्रो कार्य गर्नुभएको थियो जसले गर्दा म पनि त्यो कार्य गर्नको लागि म पनि प्रेरित हुन सकौँ या मलाई त्यस्तो उत्प्रेरणा आओस् या प्रेरणा आओस् जसद्वारा मैले पनि हजुरले हिँडेको बाटोमा म पनि हिँड्न सकौँ भनेर उहाँको कीर्तिको गायन गर्नु, जसलाई कीर्तन भनेर भनिन्छ। यसै गरेर स्मरण अर्थात् जुन देवतालाई हामीले स्मरण गर्छौँ या मान्दछौँ उहाँको बारेमा स्मरण गरिरहने या मनको जुन भावना छ त्यो मनको भावनाले कसैले नदेखे पनि, मुखले मन्त्रहरू नजपे पनि मनबाट स्मरण गर्ने, स्मृति गरिरहने, स्मरणबाट पनि नवधा भक्ति हामीले गर्न सक्छौँ। त्यसै गरेर अर्चन, अर्चन अर्थात् अर्पण, हामीले आफूले प्रयोग गरेको कुनै वस्तु जस्तो हामीले खाना खान्छौँ भने पनि जुन देवतालाई भगवानलाई हामीले स्मृति गर्छौँ उहाँको ध्यान गरेर, उहाँलाई अर्पण गरेर, उहाँको सम्झना गरेर सबैभन्दा पहिला उहाँले नै दिएको हो र हामीले खाएको हो भनेर उहाँलाई रेस्पेक्ट गर्दै, सम्मान गर्दै हामीले स्मरण गर्छौँ भने या उहाँको अर्पण गर्छौँ भने पनि त्यो अर्पणमा पनि नवधा भक्ति समावेश हुन्छ।
त्यसै गरेर वन्दन अर्थात् हामीले जुन देवतालाई स्मृति गर्छौँ या जुन देवताप्रति हाम्रो श्रद्धा छ, हाम्रो विश्वास छ, उहाँप्रति हाम्रो सम्बन्ध कायम गर्नु, उहाँलाई माताको रूपमा, पिताको रूपमा, बन्धु सखाको रूपमा, साथीको रूपमा या शिक्षकको रूपमा या परम शक्तिको रूपमा या आफूभन्दा ठुलो मान्यजनको रूपमा सबै सम्बन्धबाट उहाँलाई एकदम त्यो हिसाबले हामीले मनको भावनाले उहाँलाई एकदमै उहाँप्रति समर्पित हुनु, उहाँलाई हरेक सम्बन्धबाट हामीले उहाँलाई बाँध्नु र हरेक सम्बन्धको दायित्व र कर्तव्यको बोध गर्दै उहाँको त्यो दायित्वलाई पुरा गर्ने क्षमता राख्नु या पुरा गर्ने एउटा सोच बनाउनु त्यो बन्धनमा आउँछ। र त्यो बन्धन गर्नु पनि वास्तवमा नवधा भक्ति अन्तर्गत आउँछ। त्यसै गरेर हामीले सङ्ख्य अर्थात् भगवानलाई प्रेमीको रूपमा, भगवानलाई एकदम प्रेयसीको रूपमा, भगवानलाई दिलबाट हामीले स्मृति गरेर जुन देवताको या भगवानको हामीले आराधना गर्छौँ, जुन देवतालाई हामीले स्मृति गर्छौँ, उहाँलाई एकदम सम्झिएर, उहाँलाई एकदम प्रेमको भावले सम्पूर्ण आफ्नो मानसपटलबाट, अन्तस्करणबाट उहाँको प्रेममय लयले उहाँलाई याद गर्नु साङ्ख्यको रूपमा पनि हामीले याद गर्न सक्छौँ, जसमा अन्तर्गत यो नवधा भक्ति अन्तर्गत आउँछ। त्यसै गरेर पादसेवन अर्थात् उहाँको पाइतला पनि उहाँको जुन मार्गमा हिँडेको थियो, जुन पथ उहाँले लिनुभएको थियो, जुन मार्ग उहाँले अवलम्बन गर्नुभएको थियो, त्यो अवलम्बन गरेको मार्गमा हामी पनि हिँड्न सकौँ भनेर उहाँको पाद सेवन अर्थात् पाइला हिँडेको पनि हामीले सेवन गर्छौँ, पाइला हिँडेको पनि हामी त्यो बाटोमा पथमा हिँड्छौँ भनेर आफूलाई त्यसमा संलग्न गराउनु, त्यसमा पाद सेवन भनेर भनिन्छ। त्यसै गरेर दास्य अर्थात् हनुमानलाई दास्यको रूपमा लिन सकिन्छ। जसरी राम र श्री राम र श्री सीताको जसरी हनुमान के हुनुहुन्थ्यो त दास्य भक्ति हुनुहुन्थ्यो, अर्थात् दासको रूपमा उहाँलाई उहाँको सेवाको रूपमा हर तरिकाले हरेक चरणमा हरेक अवस्थामा जीवनमा भएका हरेक पहलुहरूमा उहाँलाई एक प्रकारको समर्पण भावना हुनु, जुन आफूले आस्था गर्छौँ या विश्वास गर्छौँ उहाँको एकदमै दास बनेर सेवा गर्नु, त्यसलाई दास्य भक्ति भनेर भनिन्छ। त्यसै गरेर अन्तिममा आउँछ आत्मनिवेदन। आत्मनिवेदन अर्थात् आत्मसमर्पण। एकदमै आत्मा म हजुरको नै हो र हजुरको पथमा जुन छ, हजुरको शक्ति जे छ त्यो मलाई र मेरो म जस्तो छु, म जे छु त्यो सबै हजुरको भनेर आत्मसमर्पण गरेर यसरी नवधा भक्ति हामीले गर्न सक्छौँ। र नवधा भक्ति गर्दाखेरि यहाँ प्रसङ्ग आउँछ कि भक्ति नौ प्रकारले गर्न सकिन्छ, जसमा भगवानलाई हामीले प्रसन्न गर्न सक्छौँ भन्ने मान्यता छ। र नवधा भक्तिमा जुन एउटा भक्ति गरे पनि भगवानको प्राप्ति हुन्छ या भगवान खुसी हुनुहुन्छ भन्ने मान्यता रहेको छ। र हामीले यो प्रसङ्गमा भक्ति आमा र ज्ञान र वैराग्य छोरा यो कसरी भयो त? भक्ति अर्थात् जहिले पनि जवान भइरहने, ज्ञान र वैराग्य छोरा परिपक्व हुने, वृद्ध हुने र मृत्यु पनि हुने भन्ने देखाएको छ। वास्तवमा अब हामीले श्रीमद् भगवद् गीताको हामीले सातौं अध्यायमा जब अर्जुनले प्रश्न गर्नुहुन्छ, परमात्मालाई प्रश्न गर्नुहुन्छ कि हे परमात्मा, सबैभन्दा हजुरको भक्त को हुन् त? या भक्त त सबै छन्, तर त्यो भक्तहरूमा पनि सबैभन्दा प्रिय भक्त हजुरको लागि को हो भनेर भन्दाखेरि त्यहाँ श्रीमद् भगवद् गीतामा भगवानले भन्नुभएको छ, भगवानलाई सबैले याद गर्छन्, सुखमा याद गर्छन्, दुःखमा याद गर्छन्, कहिले अभावमा याद गर्छन्, कहिले पीडामा याद गर्छन्। सबै भक्त हुन् मेरा, नौदा नौ प्रकारले नै गर्नेवाला नौै प्रकारका भक्तहरू मेरा भक्त हुन्, तर पनि ती भक्त मलाई प्यारा छन् जो भक्तले मलाई ज्ञानको तरिकाले याद गर्छ, ज्ञानको आधारले मलाई याद गर्छन्, ज्ञानको आधारले मलाई प्रार्थना गर्छन्, ज्ञानको आधारले मलाई सम्झिन्छन् र ज्ञानको आधारले मसँग सम्बन्ध निर्वाह गर्छन् भने ती भक्तहरू नै मेरा प्रिय छन् भनेर श्रीमद् भगवद् गीताको हामीले सातौं अध्यायमा हामीले सुन्न सक्छौँ या अध्ययन गर्न सक्छौँ। अब हामीले देख्छौँ कि यहाँ भगवानलाई याद गर्ने त त्यहाँ आर्त अर्थात् आर्त जुन पीडा भएको बेलामा, कष्ट भएको बेलामा, रोग व्याधिले सताएको बेलामा, अभावको बेलामा, शत्रुहरू परास्त नभएको, शत्रुहरूले आक्रमण गरेको यस्तो समयमा जब मानिस चारैतिरबाट कसैको पनि साहस, सहारा र कसैको पनि उसलाई साथको अनुभव हुँदैन, निरह भएको बेलामा, पीडा भएको, पीडाले एकदम समातेको बेलामा, दर्द भएको बेलामा भगवानलाई याद गर्नु त्यो एउटा बाध्यतावश हुन जान्छ। त्यसैले त्यस्ता आर्तहरू पनि छन्, आर्त आत्माहरू पनि हुनुहुन्छ, जस्तै भगवानलाई पीडाको समयमा, दुःख दर्दको समयमा कसैले साथ नदिएको बेलामा सबैको साथी भगवान हुनुहुन्छ भनेर थोरै थोरै मनमा स्वार्थ राखेर पनि याद गर्नुहुन्छ। उहाँहरू पनि एक प्रकारको भक्त हुनुहुन्छ। त्यसै गरेर अर्थ आर्थी, अर्थात् वैभवको लागि सामान्य खानपान छ, आवास निवास छ, तर त्योभन्दा बढी अर्थ आर्जनको लागि भगवानलाई याद गर्नेवाला हुनुहुन्छ। योभन्दा यो भगवानले पुर्याइदिए हुन्थ्यो, योभन्दा यो मलाई चाहिएको थियो, यो भगवानले प्राप्ति गराए हुन्थ्यो, या यस्तो मलाई सन्चो गराए हुन्थ्यो भनेर भगवानलाई केही आशा र अपेक्षा राखेर गर्नेवाला जुन भक्त हुनुहुन्छ, त्यो आत्मा हुनुहुन्छ, उहाँहरू अर्थ आर्थी आत्माले पनि मलाई याद गर्छन्, अर्थात् भगवानलाई याद गर्छन्। त्यसै गरेर जिज्ञासु अर्थात् मान शानको लागि केही कुरा सांसारिक ज्ञान प्राप्त गर्नको लागि पनि या संसारमा मान शान प्राप्त गर्नको लागि पनि भगवान के हुनुहुन्छ, देवता को हुन् भनेर यसरी उहाँहरूको बारेमा जिज्ञासा राखेर भगवानलाई ध्यान गर्नेवाला पनि भक्त आत्मा हुनुहुन्छ। र अन्तिममा ज्ञानी आत्मा हुनुहुन्छ। ज्ञानी आत्मा अर्थात् यो सृष्टिको अर्थलाई बुझेर, जीवन र जगतलाई बुझेर अजर अमर अविनाशी आत्माको अस्तित्व र यसको जुन चिरस्थायीपन छ, यसलाई यसको अभिवृद्धि, यसभित्र भएको हाम्रो आत्मामा भएको शक्ति र गुणको अभिवृद्धिको लागि, त्यसको गुणस्तरको लागि र भगवानलाई हाम्रो साथ चाहिएको बेलामा र भगवानलाई हाम्रो साथ र हामीलाई भगवानको साथ चाहिएको बेलामा एकदम ज्ञानयुक्त आधारले, कुनै स्वार्थवश पनि होइन, कुनै केही कुरा चाहिएर पनि होइन, या कुनै अभाव भएर पनि होइन, त्यस्तो एकदमै समतोलन भएको अवस्था, एकदम हरेक कुराको सन्तुलन भएको अवस्थामा पनि दिलबाट भगवानप्रतिको प्रेम र आस्था सहित जुन आत्माले भगवानलाई स्मृति गर्छ, भगवानको याद गर्नुहुन्छ, त्यो आत्मा ज्ञानी आत्मा हो। र त्यही ज्ञानी आत्मा ज्ञानी आत्मा नै भगवानको प्रिय हुनुहुन्छ, प्रिय हुन्छन् भनेर यहाँ श्रीमद् भगवद् गीताको हामी 7औं अध्यायमा हामीले प्राप्त गर्छौँ या श्रवण गर्न सक्छौँ। भनेपछि हामीले भागवतमा सुनेका, भागवत पुराणमा सुनेको यो भक्ति आमा जहिले पनि भर्खरकी भइरहने र छोराहरू वैराग्य र ज्ञान परिपक्व हुने भनेको अवस्था के रहेछ भन्दा यसको रहस्य उद्घाटन परमात्माले भन्नुहुन्छ कि भक्तिमा के छ त, भक्ति बाहिरी छ, भक्तिमा अलिकता बाहिरी बाहरमुखता छ, बाहिरबाट हामीले शारीरिक क्रियाबाट पनि गर्न सक्छौँ, सामग्रीहरू केही त्यसलाई चाहिन्छ, त्यसमा केही प्राप्तिहरू र केही स्वार्थ पनि हुन सक्छ र त्यसमा हाम्रो इन्द्रियहरूको आवश्यकता पर्छ, स्थूल इन्द्रियको आवश्यकता पर्छ र त्यो भक्ति जहिले पनि के हुन्छ, रमझम हुन्छ। तर ज्ञान र वैराग्य भक्तिबाट नै फेरि जन्मिएको जुन ज्ञान छ, त्यो भक्ति भावना नभइकन ज्ञान पनि हुँदैन। ज्ञान त भक्तिको प्रकाष्ठा नै ज्ञान हो। जब भक्तिको भावना मनबाट प्रबल रूपमा उम्लिन्छ, हाम्रो मनबाट जब निस्किन्छ, तब हामीले ज्ञान प्राप्त गर्छौँ। ज्ञान भनेको के हो त भन्दा ज्ञान भनेको यो सृष्टिको ज्ञान, आत्माको ज्ञान, परमात्माको ज्ञान। यो सृष्टि जीवन र जगतमा हामी यो सृष्टिमा हामी नाटक गर्न आइरहेका छौँ र नाटक खेलिसकेपछि पुनः फेरि हामी फेरि जाने हो र फेरि पनि आउने हो। यो सृष्टि पुरानोबाट नयाँ र नयाँबाट पुरानो हुने क्रम जहिले पनि यो अनादि चलिरहेको छ भनेर यो सृष्टि रूपी रङ्गमञ्चको यो कालचक्रको ज्ञान, यसरी ज्ञान जब हामीले प्राप्त गर्छौँ, यो शरीर भनेको पार्थिव शरीर, यो माटोले बनेको शरीर हो, पाँच तत्त्वले बनेको प्रकृतिको शरीर हो। पाँच तत्त्व जसरी परिवर्तनशील छ त्यसै गरी हाम्रो शरीर पनि परिवर्तनशील छ, तर अस्थायी थायी रूपमा रहनेवाला, अस्थायी शरीरमा थायी रूपमा रहनेवाला अजड, अमर र अविनाशी, शक्तिशाली र चैतन्य आत्मा छ भनेर जब हामीले बुझ्दछौँ, त्यति बेला हाम्रो ज्ञानमय हाम्रो अवस्था हुन्छ। ज्ञानमय अवस्था भइसकेपछि हामीलाई बाहिरी भक्तिको आवश्यकता रहँदैन। किन भन्दा भक्ति हामीले थोरै जानकारबाट हामीले प्राप्त गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ भने ज्ञान भनेको हाम्रो अन्तर्मनबाट आएको हुन्छ र ज्ञानको पराकाष्ठमा गइसकेपछि आत्मा के हुन्छ? परिपक्व हुन्छ, म्याच्योर हुन्छ। जीवन र जगतप्रति आसक्ति, जीवन र जगतप्रति घृणा, कोही व्यक्तिप्रति आसक्ति, आफ्नो पात्रताप्रति, आफ्नो भूमिकाप्रति कुनै अहङ्कार, न कुनै या देहको अहङ्कार पनि हुँदैन, शरीरको अहङ्कार पनि हुँदैन, न त आफ्नो संसारबाट पाएको पद प्रतिष्ठाको अहङ्कार, न त संसारको कुनै वस्तु वैभव सम्बन्धको अहङ्कार हुन्छ। त्यसैले ज्ञानलाई के भनिन्छ भन्दा परिपक्व अवस्था। जब ज्ञानको परिपक्व अवस्था हुन्छ त्यस पश्चात फेरि हामीलाई वैराग्य हुन्छ। वैराग्य अर्थात् नराम्रो कुराबाट, संसारको हरेक विषयवस्तुबाट, अस्थायी कुराहरू र भौतिक कुराहरूबाट हाम्रो मन एकदमै वैराग्य हुन्छ। वैराग्य माने छोड्नु होइन, त्यसको अयथार्थ र त्यसको परिवर्तनशीलतालाई बुझेर त्यसमा त्यो आत्मा आसक्त हुँदैन, जसले गर्दा उसले आफ्नो जीवनको एउटा ठुलो उपलब्धि प्राप्त गर्दछ। त्यसैले आदरणीय आत्मजन, यहाँ भगवानले पनि भन्नुभएको छ, हामीले भक्त आत्माहरू त विभिन्न तरिकाले भावनाले भगवानलाई याद गर्छन्, खोजिरहेका छन्, तर ज्ञानी आत्मा, ज्ञानवान आत्माले मलाई धारणाबाट, ज्ञानबाट, योगबाट र सेवाबाट मलाई प्राप्त गर्न सक्छन्। जब हामीले भगवानको शक्तिलाई हामीले बुझेर, भगवानको रूपलाई हामीले बुझेर, भगवानको कार्यलाई हामीले बुझेर कर्म गर्न थाल्छौँ, तत्पश्चात हाम्रो भगवानको श्रवण पनि गर्छौँ, भगवानले सुनाएको कुराहरू, गीताका कुराहरू हामीले श्रवण गर्न थाल्छौँ। त्यसपछि सुनेका कुराहरूलाई हाम्रो आफ्नो कृति, आफ्नो कर्ममा उतार्न थाल्छौँ। त्यसपछि अर्पण, यो संसारको कुरा केही पनि छैन, भगवानले दिएको नै सबै कुरा हो, भगवानले चाहेरै सबै कुरा भइरहेको छ। त्यसैले गर्दा हरेक कुराप्रति हाम्रो आसक्त मन हाम्रो हल्का हुँदै गएर अनासक्त मन हुन्छ र हाम्रो हरेक कुरा भगवानप्रति अर्पण गर्न थाल्छौँ। वस्तु चिज मात्रै अर्पण होइन, यहाँ त अन्तस्करणको मन पनि भगवानको लागि अर्पण गर्न थाल्छौँ र अर्पण गर्दा गर्दै बन्धन अर्थात् हरेक बन्धन भगवानप्रति हरेक सम्बन्ध हामीले कायम गर्छौँ। र त्यसै गरेर पाद सेवन अर्थात् भगवानको बाटोमा, भगवानले हिँडेको बाटोमा, भगवानले देखाएको श्रीमत गीतामा रहेको जुन श्रीमत छ, भगवानले दिएको मतमा हामी हिँड्न थाल्छौँ, त्यो नै वास्तवमा पाद सेवन हो। त्यसै गरेर दास्य अर्थात् हाम्रो इन्द्रियहरूलाई हामीले अधीन बनाएर, इन्द्रियहरूको अधीन बनेर बनेको हाम्रो जीवनलाई जब हामी भगवानको समर्पण हुन्छौँ, भगवानप्रति हाम्रो श्रद्धा जाग्छ, भगवानप्रति आस्था जाग्छ, त्यसपछि स्वतः हामी भगवानको दास्य अर्थात् यो इन्द्रियहरू हाम्रा दास बन्न थाल्छन् र अन्तिममा हामी भगवानको आत्मसमर्पण अर्थात् आत्मनिवेदन अर्थात् यो आत्मामा भएको जुन जे जे संस्कार छ, सङ्कल्प छ, व्यवहार छ, त्यो सबै रूपान्तरण भएर परमात्माको जुन संस्कार छ, परमात्माको जुन ज्ञान छ, परमात्माको जुन शक्ति छ, परमात्माको जुन कार्य छ, त्यसमा हामी के हुन्छौँ त समर्पण, डेडिकेट हुन्छौँ। अर्थात् सम्पूर्ण अर्पण मान केही तर समर्पण मान सम्पूर्ण कुरा हामी आत्मनिवेदन, आत्मसमर्पण हामी गर्छौँ। यसैले आदरणीय आत्मजन, हामीले भक्तिभन्दा ज्ञान परिपक्व छ, भक्तिभन्दा ज्ञानको गहनता धेरै छ। त्यसैले हामीले भक्तिको साथसाथै ज्ञानलाई बुझ्ने हामीले प्रयास गरौँ। जब हामीले ज्ञानलाई बुझ्छौँ नि, त्यसपछि हामीमा परिपक्वता, हामीमा मेच्योरिटी आउँदै जान्छ र संसार र जीवनप्रतिको बोध र संसारको कुराहरूलाई पनि हामीले बुझ्न सक्छौँ। यसर्थ शास्त्रमा भएका दृष्टान्तका कथाहरू पनि अति नै रोचक छन्, तर रोचक हुँदाहुँदै पनि त्यसमा भएका रहस्यहरू रहस्योद्घाटन गर्नेवाला कार्य भने आध्यात्मिक मार्गले गर्दछ। त्यसैले हामीले पनि आफ्नो जीवनमा सदा नै ज्ञानी बनेर परमात्माको यादमा, परमात्माको नवधा भक्ति हामीले बस्दा बस्दै पनि गर्न सक्छौँ। त्यसैले यो हामी हरेक कार्यमा सफल हुनको लागि ज्ञानमय जीवन बिताउँदै आफ्नो जीवनलाई परिपक्व र आफ्नो जीवनलाई वैराग्ययुक्त बनाउँछौँ भने सदा नै हामी हरेक क्षेत्रमा सफल हुनेछौँ भन्दै आदरणीय आत्मजन, अर्को श्रृङ्खलामा हामी भेट हुने बाचा गर्दै म यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम शान्ति। नमस्कार।